यहाँलाई हार्दिक स्वागत छ।
हस्, मेरो पनि नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
ढिलै भए पनि यहाँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना।
मेरो तर्फबाट पनि यहाँलाई र यो कार्यक्रम सुन्ने सम्पूर्ण श्रोताहरूलाई हार्दिक शुभकामना छ।
अब नयाँ शैक्षिक सत्र आरम्भ भयो, विशेष गरी एउटा गरिमा बोकेको शैक्षिक संस्थाको यहाँले नेतृत्व गर्नुहुन्छ।
हजुर। हजुर।
अहिलेको अवस्था कस्तो छ खास विद्यालयको?
विद्यालयको अवस्था राम्रो छ। हामीलाई अभिभावकहरूले विश्वास गर्नुभएको छ, विद्यार्थीहरू उत्साहपूर्वक आउनु भएको छ। हामीले इन्ट्रान्स अस्ति राखेका थियौँ। विद्यार्थीहरूको कस्तो छ स्थिति त्यसलाई मूल्याङ्कन गर्नको लागि एउटा इक्जाम लिने गर्छौँ यहाँ नयाँ विद्यार्थीहरूको भर्नाको लागि। त्यसमा हामीले अपेक्षा गरेभन्दा धेरै गुणा बढी विद्यार्थीहरू आउनुभयो। सबै विद्यार्थीहरूलाई राख्न सक्ने अवस्था पनि थिएन। त्यस निम्ति मैले अभिभावकहरू समक्ष क्षमा प्रार्थी पनि छु। केही विद्यार्थीहरूलाई हामीले नयाँ भर्नाको रूपमा इनरोल गरेका छौँ र हाम्रो क्लासेसहरू सुचारू भएको छ। सबैको विश्वास प्राप्त गर्न थालिएको छ जस्तो लाग्छ मलाई। त्यस निम्ति पनि सबैलाई मैले आभार व्यक्त गर्दछु।
अब एकातर्फ सामुदायिक विद्यालयका शिक्षकहरू सडकमा छन्, शैक्षिक सत्र लथालिङ्गै भयो भनेर 12को परीक्षा पनि सारिएको छ र यसले संस्थागत विद्यालयहरूलाई फाइदा पुर्याएको हो?
हजुर। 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 संस्थागत विद्यालयलाई फाइदा पुर्याएको त्यति मात्रै फ्याक्टरले फाइदा पुर्यायो भन्ने त मलाई लाग्दैन, किनभने यो छिटै समाधान हुन्छ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। सरकार पनि यसमा संवेदनशील हुनुपर्छ र शिक्षकहरू पनि यसमा पक्कै पनि जिम्मेवार बन्नुहुन्छ भन्ने हामीलाई लाग्छ। त्यस निम्ति सरकारले पहिलो स्टेप चाहिँ सरकारकै तर्फबाट जानुपर्छ भन्ने मेरो बुझाइ हो। यो समाधान होला, तर अहिले कस्तो छ भने प्राइभेट सेक्टरका स्कुल्सहरूमा पनि अभिभावकहरूको विश्वास छ र सरकारी क्षेत्रका स्कुलहरू त आफ्नो ठाउँमा छँदैछन्। हुन त राज्यमा हेर्ने हो भने 30% मात्रै ओगट्छ होइन, प्राइभेट सेक्टरले ओगट्छ। तर त्यसले मात्रै बेनिफिट भएको भन्ने चाहिँ मलाई लाग्दैन हाम्रो संस्थाको सन्दर्भमा। अब अन्यत्रको सबै कुराहरू मूल्याङ्कन गर्न हामीलाई नै गाह्रो हुन्छ। हाम्रो संस्थामा पहिला जस्तै हो, त्योभन्दा फरक चाहिँ खासै धेरै फरक चाहिँ मैले पाएको छैन त्यस्तो।
तपाईँ लामो समयदेखि प्राचार्यको जिम्मेवारीमा हुनुहुन्छ कि खास गरी शिक्षामा गुणस्तरीय शिक्षा भनेर हामीले बडो गजबको नारा दिन्छौँ, तर गुणस्तरीय शिक्षा केलाई बुझ्ने, के हो गुणस्तरीय शिक्षा?
हजुर हजुर हजुर। यो हजुरले सोधेको क्वेसन चाहिँ ठ्याक्कै एकदम चाहिँ क्रिएटिभ क्वेसन हो यो, होइन? यो क्वेसन आफै गुणस्तरीय क्वेसन हो भन्ने मलाई लाग्छ। शिक्षा वास्तवमा मान्छेको जीवनलाई सुधार गर्नको लागि चाहिने कुरा हो। मान्छेले जीवन त सबैले चलाइराखेको हुन्छ। जन्मेपछि हरेक जीवजन्तुदेखि लिएर वनस्पतिहरूले पनि आफ्नो जीवन बिताइरहेका हुन्छन्, तर एउटा मानवीय भावनाका साथ, अरूलाई पनि सहयोग गर्ने भावनाका साथ, नयाँ सोचका साथ अगाडि बढ्नको लागि हामीलाई शिक्षाले पथ प्रदर्शन गर्नुपर्दछ। मैले बुझेको शिक्षा त्यही हो र यसले विद्यार्थीलाई व्यावहारिक ज्ञानहरू दिने र अनुशासित बनाउने दुईटै चिजहरूलाई यसले सँगसँगै लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। जीवनलाई सहज बनाउने र जीवनलाई सरल बनाइदिने यो दुईटा काम चाहिँ शिक्षाले गर्नुपर्छ भन्ने मलाई लाग्छ। शिक्षामा गुणस्तर कति छ भन्ने कुरा उसको जीवन, उसले पढेको कुराले सर्टिफिकेटमा कति मार्क्स प्राप्त गर्यो भन्दा पनि उसलाई जीवनयापनको लागि कति सहज बन्यो र उसले संसारलाई पनि आफूले आफ्नो एउटा दृष्टान्त बनेर कति बाटो चाहिँ देखाउन सक्यो त्यसमा निर्भर गर्छ भन्ने मलाई लाग्छ। गुणस्तरीय शिक्षाको मापदण्ड यही हो भन्ने मैले बुझेको छु।
जस्तै गोपाल सर, तपाईँहरूले जुन किसिमबाट शिक्षा दिइराख्नु भएको छ, ज्ञान दिइराख्नु भएको छ, अहिलेको परिस्थितिमा यही शिक्षा नीतिले, यही पाठ्यक्रमले एउटा नागरिक सक्षम बनेर जीवनयापन गर्न सक्छ?
हजुर हजुर। त्यस्तो स्थिति चाहिँ छैन, किनभने एउटा चिज चाहिँ हुन त अब मलाई लाग्छ मभन्दा एक्सपर्ट्स मान्छेहरूले नै करिकुलमहरू डेभलप गर्नुभएको छ होला होइन त्यहाँ, तर थुप्रै खालका ल्याकिङ्सहरू हामीले देख्छौँ। हामी सिद्धान्त त धेरै राम्रा कुराहरू राखेका छौँ, हाम्रो पाठ्यक्रममा छैन, सिलेबसमा छैन, पाठ्य विषयवस्तुमा छैन भन्ने पनि मलाई लाग्दैन। सिद्धान्त त ती कुराहरू राम्रा कुराहरू पनि कतिपय हामीले राखेका छौँ, तर ती कुराहरूलाई एउटा चिज चाहिँ अपडेट गरेका छैनौँ। अर्को कुरो समय सान्दर्भिक छ कि छैन, अहिले त्यो राखेको कुरा चाहिँ समय सान्दर्भिक छ कि छैन र त्यसले भोलिको मतलब आजको विद्यार्थीहरूलाई भोलिको चाहिँ एउटा उनीहरूले आफूले चाहेको गन्तव्यमा पुर्याउँछ कि पुर्याउँदैन भन्ने कुरामा शङ्का लाग्ने स्थिति भइसकेको छ। किनभने यो संसारभरि एजुकेसन त अहिले ग्लोबलाइज भएको छ। यो ग्लोबलाइज भएको सन्दर्भमा यति धेरै यो शिक्षाको गुणस्तरका प्यारामिटर्सहरू यति छिटो चेन्ज भइराखेका छन् कि त्यसलाई पहिल्याउन निकै गाह्रो छ, होइन? त्यसलाई मिट नगरेको हो कि यो अहिले हाम्रो सिलेबसले, एउटा कुरा मलाई त्यो लाग्छ। अर्को कुरा व्यावहारिक कुराहरूमा हामीले जोड दिएका छैनौँ। जस्तै हजुरलाई मैले एउटा इक्जाम्पल दिन्छु, हामीले पहिला नैतिक शिक्षा भन्ने गरेका थियौँ, अहिले त्यो विषयवस्तुलाई नै हामीले प्राथमिकतामा राखेका छैनौँ, नम्बर 1। नम्बर 2, स्थानीय शिक्षा सरी स्थानीय पाठ्यक्रम दिने भन्यौँ, यद्यपि स्थानीय विषयवस्तुहरूसँग विद्यार्थी परिचित होस् भनेर त्यो एउटा विषयवस्तु राखेको होला, मैले बुझेको त्यही हो। तर यसले चाहिँ कतिपय सन्दर्भमा यसले अप्ठ्यारोहरू ल्याएको छ। जस्तै तिलोत्तमा नगरपालिकाभित्र तयार गरिने पाठ्य विषयवस्तुहरू जुन छ, पाठ्यपुस्तक जुन छ, त्यो तिलोत्तमा नगरपालिकाले दिएको विषयवस्तुले तिलोत्तमालाई मात्रै समेट्ने भयो, बुटोलको बारेमा समेट्ने भएन। बुटोलले दिनेले बुटोललाई मात्रै समेट्ने भयो। बुटोलको विद्यार्थी र तिलोत्तमाको विद्यार्थीको बिचमा मिड सेसनमा आदान प्रदान गर्ने अवस्था हुँदाखेरि त्यो एउटा विषय चाहिँ त्यो विद्यार्थीले पटक्कै नपढेको हुने भयो। अब पाठ्य संरचना तयार गर्ने बेलामा यी कुराहरूलाई कम्तीमा ख्याल गर्नु पर्थ्यो, किनभने सानो सानो कुराले पनि त्यो बाल मस्तिष्कमा धेरै ठुलो प्रभाव राख्छ भन्ने मलाई लाग्छ। त्यसो भएर यो पर्याप्त छैन, यसमा त आमूल परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै तपाईँ जस्तै कैयौँ निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरू चर्को फी लिएर सञ्चालन गरेका उदाहरणहरू पनि छन्।
हजुर हजुर,
कि तपाईँहरूले दिने शिक्षा गुणस्तरीय नहुने, उनीहरूले दिने अलि हाई गुणस्तरीय हो र?
त्यस्तो होइन। गुणस्तरीय अब एउटा यस्तो रहेछ, कतिपय गार्जेन्सहरूले आफूले अलि महँगो स्कुलहरूमा पढाउँछु भन्दा आफूले आफ्नो सान त्यसलाई लिने, आफ्नो इज्जत प्रतिष्ठा अलिक बढी हुन्छ कि भन्ने सोच्ने हुन्छ होला। त्यसो भएर कतिपय गार्जेन्सहरूले महँगो शिक्षा पनि रोज्नुहुन्छ, त्यसलाई हामीले अन्यथा पनि नल्याउँ। मैले हजुरलाई एउटा चाइनाको सन्दर्भ दिन्छु। चाइनिजहरूले एउटा, यद्यपि त्यो कम्युनिजम भएको कन्ट्री भनेर भनिन्छ, तर त्यहाँ छुट्टै खालको एउटा स्कुल इङ्ग्लिस, टोटल इङ्ग्लिस मिडियममा चलाएको प्राइभेट स्कुल्सहरू हुँदो रहेछ, जसलाई एलाइट स्कुल्सहरू भनिन्छ। त्यहाँको उच्च तहको अधिकारीहरूले, सरकारी अफिसहरूमा काम गर्ने उच्च तहको अधिकारीहरू, विदेशी नियोगमा काम गर्ने कर्मचारीहरू, उनीहरूले टोटली इङ्ग्लिस मिडियममा बच्चालाई शिक्षा दिनु पर्यो भने त्यो स्कुलमा पठाउँदा रहेछन् र त्यहाँ चर्को शुल्क लिने रहेछ। उनीहरूले के मान्यता राख्दो रहेछन् भने त्यो स्कुलमा पठाइसकेपछि सरकारी स्कुलमा पढाउँदाखेरि उसले कम पैसा तिर्छ, कम पैसा तिर्छ भनेको सरकारी स्कुलले राजस्व पनि कम तिर्छ, सरकारले राजस्व दिँदैन। तर प्राइभेटमा पठाइयो भने ती मान्छेहरूले तिर्ने पैसाबाट राजस्व पनि लिन सकिन्छ र त्यो व्यापारीको शिक्षा मार्फत पनि राजस्व कलेक्सन हुन्छ भन्ने एउटा चाहिँ त्यस्तो उनीहरूको सोचाइ रहेछ, होइन? अब यहाँ हाम्रो सन्दर्भको कुरा गर्ने हो भने त्यस्तो पैसाले गुणस्तर बढाउँछ भन्ने त मलाई लाग्दैन, तर इन्फ्रास्ट्रक्चरको हिसाबले जति इन्फ्रास्ट्रक्चर हामीले विद्यार्थीलाई दिइरहेका छौँ, जस्तो सेवा सुविधा शिक्षकलाई दिएका छौँ, त्यो अनुसारको पैसा चाहिँ विद्यार्थीसँग नउठाइकन फेरि सुख छैन। त्यो अनुसार हामी जानुपर्छ। सेवा सुविधा बढाउने कुराले पैसालाई चाहिँ अलिकति फरक चाहिँ पार्छ, तर विद्यार्थीको गुणस्तर त्यतिले मात्रै डिटरमाइन गर्दैन।
जस्तै यो सेवा सुविधाको कुरा यहाँले गर्नुभयो नि, तपाईँहरू जस्तै माथि पनि होराइजन चलिरहेको छ, त्यहाँ जुन सुविधा शिक्षकहरूले पाएका छन् यहाँ पनि त्यही अनुसार दिनुभएको छ।
हजुर हजुर हजुर, लगभग त्यस्तै छ। हामी लगभग सरकारी सुविधाहरू जस्तै हामीले प्रिपेयर टिचर्सहरू आउनुहोस् भन्छौँ, हामीले यहाँ ल्याएर रिक्रुट गर्ने र ती टिचर्सहरूलाई ट्रेनिङ दिने, अनि त्यस पछाडि अगाडि बढाउने कुरा भन्दा पनि स्यालेरीको हिसाबले लगभग फुल स्यालेरी दिने, होइन, र उहाँहरूलाई सेटिस्फाई हुने गरिकन स्यालेरी दिने, तर बाहिरबाट ल्याएर थोरै पैसामा काम गराएर अनि सुधार्दै लिएर जाने भन्ने मान्यता चाहिँ हामी राख्दैनौँ। त्यसो गर्दा बच्चा बच्चीहरूलाई त्यसले ह्याम्पर गर्छ भन्ने हाम्रो मान्यता हो। लगभग लगभग हाम्रो तलमाथिको स्यालेरी लेभल एउटै छ।
जस्तै नयाँ शैक्षिक सत्र चेन्ज भएसँगै शिक्षक पनि परिवर्तन हुने परिपाटी छ कि मुलुकमा, त्यसले कतिको अप्ठ्यारो पारिरहेछ?
हजुर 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 हजुर, एकदम अप्ठ्यारो पार्छ। हामी कहाँ त्यस्तो एक्सपिरियन्स चाहिँ कम छ, होइन। कताइक मान्छेहरू जस्तै विदेश जाने सन्दर्भमा अनि सरकारी सेवामा जाने सन्दर्भमा कोही कोही टिचर्सहरू त्यसरी छोडेर जानुहुन्छ। बिच बिचमा विशेषणमा जाँदाखेरि विद्यार्थीलाई त एउटा टिचरले एउटा वेले लिइरहेको हुन्छ, एक लगिरहेका हुन्छ, अनि त्यो टिचरले छोडेर अर्को टिचर आउँदा त्यो विद्यार्थीलाई फरक तरिकाले फेरि उसले आफ्नो ट्र्याकमा लैजान खोज्दा विद्यार्थीलाई अप्ठ्यारो पर्छ। विद्यार्थीलाई अप्ठ्यारो पर्छ भनेको स्कुललाई पनि अप्ठ्यारो परेको हो त, किनभने विद्यार्थी भनेकै स्कुलको समग्र चिज भनेकै विद्यार्थी हो हाम्रो लागि। यो हामी कहाँ त्यस्तो चाहिँ छैन। मैले अहिले पनि त्यस्तो टिचरहरूले छोड्नुहुन्छ भन्ने पाएको छैन, जानकारी पाएको छैन। तर अलिकति फरक के हुन्छ भने 10 क्लासबाट जस्तै 8 क्लासबाट 9मा जाने, 9बाट 10मा जाने, 7बाट 8मा जाने विद्यार्थीहरूले त्यो लेभलमा, तल्लो लेभलमा जुन विद्यार्थी शिक्षकहरू पाउनु भएको थियो, माथिल्लो क्लासमा पनि ठ्याक्कै त्यही शिक्षक पाउनुहुन्छ भन्ने छैन, किनभने शिक्षकहरूले पनि आफ्नो आफ्नो लेभलमा पढाउनुहुन्छ। त्यसलाई एडजस्ट गर्नको लागि 10-8 दिन लाग्छ। त्यो अप्ठ्यारोमा त विद्यार्थी अकस्टम हुने, मतलब एडजस्ट हुने गरिहाल्नुहुन्छ।
जस्तै गोपाल सर, खास गरी यहाँ लामो समयदेखि यो प्राध्यापन पेसामा आबद्ध हुनुहुन्छ र सँगसँगै जिम्मेवारी पनि वहन गर्दै आउनुभएको छ र सँगै विगतका शैक्षिक सत्रभन्दा अहिले यहाँहरूको विद्यालयमा भर्नाको सङ्ख्या बढेको हो।
हजुर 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 हजुर, भर्नाको सङ्ख्या बढेको छ, डेफिनेटली बढेको छ। हामीले अहिले 350 प्लस विद्यार्थी इन्ट्रान्समै आउनुभएको थियो, जबकि हामीले राख्न सकिने भनेको एक्ज्याक्टली भन्ने हो भने 180 भन्दा हामीले राख्न सक्ने अवस्था थिएन। बाध्यताले लगभग 50जना विद्यार्थी हामीले एडिसनल एडमिसन गरेका छौँ। त्यसलाई व्यवस्थापन गर्नलाई हामीलाई एकदमै गाह्रो भएको छ र अहिले अब कसरी व्यवस्थापन गर्ने भनेर हामी निरन्तर यो म्यानेजमेन्ट कमिटीहरूमा पनि बस्ने, छलफल गर्ने र अब केही रुमहरू थप्नै पर्ने भयो स्थिति भन्ने खालको स्थितिमा पुगेका छौँ।
र सँगसँगै शिक्षा त हामी दिइरहेका छौँ, स्वाभाविक छ, त्यही अनुसार यहाँहरू अगाडि बढी पनि राख्नु भएको छ, होइन?
हजुर हजुर
र कतिपय अभिभावकको गुनासो के रहन्छ भने हामीले संस्थापक भनौँ निजी विद्यालयहरूमा पढाउन सक्ने अवस्थै रहँदैन र अलि चर्को फी हुन्छ।
हजुर
एउटा क्लासबाट त्यही विद्यालयमा पढिरहेको विद्यार्थी अर्को क्लासमा एउटा भनौँ सेसन सुरु सकिसकेपछि अर्को सेसनमा प्रवेश गर्दाखेरि उसले फेरि भर्ना गर्नुपर्ने बाध्यता छ।
हजुर
यो किन यसो गरिरहेछ खास?
यस्तो छ, अहिले त अब हामी कहाँ अन्त के छ त्यो मलाई जानकारी छैन त्यति, किनभने त्यो म प्याप्सनको कुनै निकायहरूमा पनि छैन। हाम्रो स्कुलको सन्दर्भमा हामीले टोटलमा इन्फ्रास्ट्रक्चरहरू प्रयोग गरे बापत फी चाहिँ 3 खालको फी ल्याऊ भन्छ सरकारले। एउटा फी चाहिँ शिक्षकहरूलाई भरण पोषणको लागि चाहिनेको लागि त्यो मन्थली फीहरूबाट मेकअप गर भन्छ। दोस्रो, स्कुलको इन्फ्रास्ट्रक्चरहरू प्रयोग गरे बापत जस्तै एसी चलाएको हुन्छ, फ्यानहरू हुन्छ, विद्युत हुन्छ, खानेपानी हुन्छ, त्यसको लागि एनुअल शुल्क ल्याऊ भन्छ। अर्को नयाँ विद्यार्थी हो भने एडमिसन शुल्क ल्याऊ भन्छ, होइन? सरकारले हामीलाई निर्दिष्ट गरेका कुराहरू यिनी हुन्। तर हामीले यहाँ एडमिसन शुल्क पुरानो विद्यार्थीको हकमा एडमिसन शुल्क लिएका छैनौँ, एनुअल शुल्क मात्रै लिएका छौँ र बिचमा स्पोर्ट्स भन्ने, स्वास्थ्य भन्ने अरू विभिन्न तरिकाले पैसा उठाउने काम चाहिँ हामी गरेका छैनौँ। सुरुमा हामीले एनुअल शुल्क बापत 2 महिना बराबरको शुल्कभन्दा केही घटाएर सुरुमा लिन्छौँ। त्यसलाई अभिभावकले बुझ्दाखेरि चाहिँ एडमिसन शुल्क भनेर बुझ्नुहुन्छ, एडमिसन वास्तवमा होइन। नयाँ विद्यार्थी हकमा त्यसमा 1 महिनाको प्लस गरेर फेरि एडमिसन शुल्क भनेर लिन्छौँ। त्यो बाहेक हामीले बिचमा अरू शुल्कहरू जस्तै स्वास्थ्य उपचार खर्च भनेर अथवा स्पोर्ट्सको लागि भनेर अथवा अरू एक्टिभिटिजहरूको लागि भनेर त्यस्तो शुल्कहरू बिचमा कुनै पनि उठाउने गर्दैनौँ। मासिक शुल्कहरूले नै त्यसलाई सञ्चालन गर्ने गरेका छौँ।
अब गोपाल सर, खास गरी कुनै पनि विद्यालय, कुनै पनि शैक्षिक संस्था अब्बल बन्नको लागि, विद्यार्थीको भविष्य सुन्दर बन्नको लागि शिक्षक, विद्यार्थी र अभिभावकको त्रिकोणात्मक सम्बन्ध हुनुपर्छ।
हजुर हजुर हजुर
र यस विषयमा तपाईँहरू कतिको गम्भीर हुनुहुन्छ?
हामी एकदमै गम्भीर छौँ। किनभने एउटा कुरा त प्रमुख कुरा भनेको त मलाई के लाग्छ भने हामीले बिल्डिङहरू बनाउँछौँ, अरू अरू कुराहरू बनाउँछौँ, तर जहिलेसम्म हामीले विद्यार्थीको मनभित्र छिर्ने शिक्षक भेटाउँदैनौँ भने शिक्षा त्यो ट्रान्सफरै हुँदैन। शिक्षकलाई ट्रेनिङहरू दिन्छौँ, शिक्षकलाई सुधार गर्ने भन्छौँ, विभिन्न कार्यक्रम वर्कसप्सहरूमा पठाउँछौँ, सेमिनारहरू एटेन्ड गर्न पठाउँछौँ, तर त्यो टिचरले त्यो कुरा विद्यार्थीलाई दिन सकेन, डेलिभर गर्न सकेन भने टिचरमा भएको क्वालिटी उसमा ट्रान्सफर हुँदैन। त्यसो भएर शिक्षक प्रमुख कुरा हो भन्ने मलाई लाग्छ। शिक्षकले आफूसँग भएको गुणस्तरलाई विद्यार्थीमा ठ्याक्कै रिप्लिकेट गर्न सक्नुपर्छ, त्यसलाई ट्रान्सफर गर्न सक्नुपर्छ भन्ने मैले बुझ्छु। नम्बर 1, त्यसको लागि शिक्षक आफैमा सन्तुष्ट हुनुपर्दछ। शिक्षक सन्तुष्ट हुने भनेको उसलाई खुल्ला रूपमा काम गर्ने वातावरण हुनुपर्छ, अनावश्यक दबाब हुनु हुँदैन र उसलाई हामीले दिन सक्ने स्यालेरी, सेवा सुविधाहरू उसलाई दिएर राख्नुपर्ने हुन्छ। अब विद्यार्थीहरूलाई मानसिक दबावमा राख्नु पनि हुँदैन, विद्यार्थीलाई मानसिक दबावमा राखेर गरिने शिक्षाको पनि अर्थ हुँदैन। त्यसको निम्ति जिम्मेवार भनेको फेरि स्कुलको प्रशासन र अभिभावक हो। घरमा विद्यार्थीहरूलाई उचित वातावरण दिने काम अभिभावकज्यूहरूले गर्नुहुन्छ, स्कुलमा शिक्षकहरूलाई उचित वातावरण दिने काम चाहिँ फेरि स्कुलको प्रशासनले गर्नुपर्छ। यो तिनवटामा अझै एउटा एडिसनल कुरा मैले थपेँ, स्कुल प्रशासन पनि थपेँ, विद्यार्थी अनि अभिभावक हामीले भन्यौँ, स्कुल र स्कुल प्रशासन भनौँ न। अब यो तिनवटा चारवटा कुराहरूलाई मिलेर शिक्षक, विद्यार्थी, स्कुल प्रशासन होइन र अभिभावक, यो चारवटा कुराहरूलाई मिलाएर मात्रै यो हामीले विद्यार्थीलाई राम्रो बनाउन सक्छौँ भन्ने मलाई लाग्छ।
तपाईँहरू आइएसओ सर्टिफाइड के हो, यसलाई प्रश्न पार्नुहोस्।
हजुर, आइएसओ सर्टिफिकेसनको अर्थ चाहिँ कस्तो भने यो अन्तर्राष्ट्रिय गुणस्तर प्राप्त गरेको एउटा प्रमाणपत्र हो आइएसओ सर्टिफिकेट भनेको। यद्यपि यो उद्योगहरूमा, बिजनेस व्यवसायहरूमा यो बढी प्रचलित छ, तर केही वर्ष यता आएर यो शिक्षामा पनि निश्चित मापदण्डहरू तयार गरिसके, सरी पार गरिसकेपछि त्यसका केही मापदण्डहरू हुन्छन्, जस्तै विद्यार्थीलाई उपलब्ध गराउने सुविधाहरूको कुरा, शिक्षकलाई उपलब्ध गराउने सुविधाहरूको कुरा, त्यो स्कुलको भौतिक पूर्वाधारको कुरा, त्यसले शिक्षकहरूलाई दिएको ट्रेनिङहरूको कुरा, ती सबै डेटाहरूको आधारमा हामीले यो आइएसओ सर्टिफिकेसन प्राप्त गर्दछौँ। हामीले यो आइएसओ सर्टिफिकेसन प्राप्त गरेको अब मलाई लाग्छ यो जेठसम्म हाम्रो चाहिँ एउटा समय सीमा थियो, यो पनि फेरि रिन्यू गर्नुपर्ने हुन्छ। फेरि आएर उनीहरूलाई आइएसओ सर्टिफिकेट दिने संस्थाहरूबाट आएर फेरि अनुगमन गर्नुहुन्छ। हामीले रिन्यू गर्ने बेला पनि भइसकेको छ, एउटा कार्यकाल चाहिँ हामीले पुरा गरिसकेका छौँ। यसले अन्तर्राष्ट्रिय रूपमा गुणस्तर प्राप्त हो है यो स्कुल, यसमा लग्यो भने विश्वसनीयता छ है, यसमा गुणस्तरको विश्वसनीयता कायम गरेको स्कुल हो है भन्ने कुरा बताउने हो यसले।
अब खास गरी नयाँ शैक्षिक सत्र आरम्भ भयो, विद्यार्थीले खेल्नुपर्ने भूमिका र अभिभावकले विद्यार्थीलाई के गर्नुपर्छ खास, एकदम निचोडमा जानु पर्छ।
हजुर। हजुर, विद्यार्थी एकदम अबिडेन्ट र क्रिएटिभ भइदिनु होला, जिज्ञासु भइदिनु होला, नबुझेको कुरा आयो भने सोधिदिनु होला शिक्षकहरूलाई, र मानसिक दबाब चाहिँ धेरै बोकेर नहिँड्नु होला। त्यस्तो भयो भने टिचर्सहरूलाई तुरुन्तै तुरुन्तै त्यो कुरा भन्नु होला। अभिभावकहरूले स्कुलले विद्यार्थीलाई प्रेसक्राइब गरेको कुराहरू, यो यो कुरा घरमा गर्नुपर्छ, यो यो कुरा तिमीले मेन्टेन गर भनेर विद्यार्थीलाई दिएको कुरा जो हुन्छ त्यो कुरालाई चाहिँ विशेष ख्याल गरेर बच्चा बच्चीहरूलाई घरमा ख्याल गरिदिनु होला। बच्चा बच्चीहरूलाई उनीहरूलाई अन्डर एस्टिमेट नगरिदिनु होला, उनीहरूलाई उचित वातावरण दिनु होला र आफू अनुशासनमा बसेर बच्चा बच्चीलाई अनुशासनमा राख्नको लागि त्यो वातावरण दिनु होला। मैले भन्न खोजेको जस्तै आफूले निरन्तर मोबाइल चलाइयो भने बच्चा बच्चीले चलाइहाल्छ। आफूले घरमा गर्ने वातावरण, हामी धेरै प्रोग्रामहरू, फ्यामिली प्रोग्रामहरू, ग्यादरिङका प्रोग्रामहरू घरमा बढी गर्ने, विद्यार्थीलाई बाहिर गएर अनुशासित बस भनेर उसले चाहिँ नटेर्न सक्छ। यो कुराबाट पनि विद्यार्थीलाई हामीले टाढा सुसंस्कारको लागि पनि विद्यार्थीलाई हामीले वातावरण तयार गर्नुपर्ने हुन्छ। अभिभावकलाई मैले यही अनुरोध गरेँ।
विद्यार्थीलाई
विद्यार्थीलाई जिज्ञासु बन्नु होला अनि मेहनती बन्नु होला र टिचर्सहरूले गराएको चिज छ नि त्यसलाई रिपिट गर्नु होला, पटक पटक रिपिट गर्नु होला, भनेको कुराहरू गर्नु होला। मैले यति अनुरोध गरेँ।
महत्त्वपूर्ण संवादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु।
हजुर, एकदमै धन्यवाद छ मेरो पनि। ल, सबै श्रोताहरूमा पनि हार्दिक आभार छ।